होमस्टेबाट हाम्रो मुर्मा टप जानको लागि।
ठिक छ? ल हामी मुर्मा टपको यात्रामा गइराखेका छौँ। रारा मुर्मा होमस्टेबाट रारा तालको निकास हुँदै रारा मुर्मा टपतिर सबैजनालाई शुभयात्रा। हामी आज ल गोर्खिया आऊ आऊ बट्टो आऊ आऊ बट्टो आऊ बट्टो।
ए बवाल हजुर बवाल।
माया पिरती निरा माया पिरती। ओहे मुर्मा टप, मुर्मा टप, मुर्रा भैँसी हेर्न मुर्मा टप हामी जाँदैछौँ है त।
हामी मुर्मा टप हुँदै अब होमस्टे हुँदै अनि तपाईँको यो मुर्मा गाउँ हुँदै हामी यता आज माथि टपको होटलको नाम के हो अरे? इक्कु होटल। इक्कुमा हामी बस्दै जाँदैछौँ घोडा यात्रा।
पुरै जनताको लावा लस्कर लिएर हौरा लगाइरहेछौँ। आज लिएरै जाने आओ कसो पाण्डे सर, आज लिएरै जाने आओ। चिया पडला पडला कि जे पडला पडला चिप्लो भए खुट्टो लडला। ओइ ओडा ओडो ओडा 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 दे. ए आइज। ए मुर्रा मुर्मा टप ओइ। नमस्कार, म प्रकाश साई। आज म रारातालको एकदमै हाइट मुर्मा टपमा आइपुगेको छु र हाम्रो टिम यहाँ आइपुगेको छ। म तपाईँलाई दुई तिनवटा कुराहरू जानकारी गराउन चाहन्छु। यो मुर्मा टपमा आइसकेपछि तपाईँलाई भन्नै पर्ने हुन्छ, कतिपय साथीहरू नयाँ हुनुहुन्छ र कतिपय साथीहरू पुराना रारातालसम्म आइसकेको साथीहरू पनि हुन सक्नुहुन्छ। र यो मुर्मा टपमा आउन एकदमै आवश्यक छ। तपाईँहरूले यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, हिमालहरू छ, यहाँ रारातालको पूर्ण सेप देख्न सकिन्छ। यो राराताल वास्तवमै कस्तो छ भनेर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र रारातालको छेउमा आउनुभयो भने रारातालले तपाईँलाई हेर्ने हो, तपाईँले राराताललाई हेर्न सक्नुहुन्न। तर वास्तवमै तपाईँले राराताललाई हेर्न चाहनुहुन्छ भने यो मुर्मा टपमा आउन जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरू चाहिँ अलिकति हामीलाई पनि यहाँ आउन अलिक गाह्रो भइराखेको छ र श्वास प्रश्वासको समस्या छ र दम अथवा अलिकति स्वास्थ्यमा समस्या छ भने यहाँ आउँदाखेरि अलिकति कठिनाइ पनि छ। हामी केही समय घोडामा चढेर आएको र यहाँ अहिले केही 20 मिनट जति हिँडेर यहाँ आइपुगेका छौँ। र हिँड्न सक्नुहुन्छ भने तपाईँले त्यो रारातालको बाट हिँड्न पनि सक्नुहुन्छ। 2.5-3 घन्टा लाग्छ यहाँ आउनका लागि। र अर्को कुरा, एकदमै हावा चलिरहेको छ। मैले आँखा खोलेर यो चस्मा लगाइराखेको छु, खाली आँखा हेर्न पनि सकिराखेको छैन। एकदमै हावा चलेको छ, हावा चल्दो रहेछ। र तपाईँलाई अर्को तेस्रो कुरा के भन्न चाहन्छु भने हामी एउटा सन्देश लिएर आएका छौँ, हिमालय बचाउ अभियानमा पनि आएका छौँ र हिमालहरू देख्न सक्नुहुन्छ। खासमा यो राराताल छ, रारातालको सौन्दर्य पनि हिमालहरू भएर नै हो। हिमालहरू भयो भने पानीको मूलको स्रोतहरू प्रशस्त हुन्छ र यो ताल तलैयाहरू र नदीनालाहरू हुने हो। त्यसैले पनि हामी सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छौँ भने हिमालय बचाउनुपर्छ। हिमालय बचाउँ नदी जगाउँ अभियान अन्तर्गत मानवाधिकार तथा शान्ति समाजले यो अभियान चालेको छ। यही सिलसिलामा हामी मानवाधिकार शान्ति समाजको संस्थापक सभापति कृष्ण पहाडी, कार्यवाहक सभापति कृष्ण रावल, मानवाधिकार तथा शान्ति समाजका निवर्तमान सभापति सल्लाहकार गोविन्द खनाल, केन्द्रीय सदस्य अरुण गेवाली, सुर्खेत शाखा सदस्य एसआर पाण्डेज्यू लगायतका हामी टिम यहाँ आएका छौँ। र तपाईँहरू सम्पूर्णलाई म के भन्छु भने यो मुगु जिल्लामा आइसकेपछि राराताल हेर्न आउनुहुन्छ, कतिपय साथीहरूले हेरेर पनि जानुभएको होला। र यो राराताल हेर्न आउँदै गर्दा एकपटक अवश्य पनि यो मुर्मा टपमा आउनु। र यहाँको विशेषता के छ भने सबै हिमालहरू हेर्न पाइन्छ। यहाँबाट हिमालले घेरिएको छ, यसो देखाइदिनुहोस् साथीहरू, हिमालहरू पुरै देख्न पाउनुहुन्छ। र अलि यहाँ हावा चलिरहेको छ र आज मौसम खराबका कारणले गर्दा आज चाहिँ खासमा यहाँको क्लियर दृश्य देखिन सकेको छैन, तैपनि मैले तपाईँहरूलाई देखाइराखेको छु। र खासमा चाहिँ पर्यटन प्रवर्धनका लागि र कर्णाली प्रदेशको एउटा आर्थिक समृद्धिका लागि र यो आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई पनि आकर्षित गर्नका लागि पनि हामीले यो रारातालको प्रवर्धन गर्नुपर्ने जरुरी छ, राराताललाई संरक्षण गर्नुपर्ने जरुरी छ। र रारातालको निकास पनि हेर्न सक्नुहुन्छ, निकास छ र रारातालको पनि राम्रोसँग देख्नुहुन्छ। वरिपरि हिमालहरू छ, पुरै जङ्गलले चाहिँ घेरिएको छ, त्यसमा ताल छ। र तपाईँलाई अर्को जानकारी गराउन चाहन्छु, राराताल मुगुमा चाहिँ तालचा एयरपोर्ट पनि छ। तपाईँ नेपालगञ्जबाट सिधै तालचा एयरपोर्टमा आउन सक्नुहुन्छ। त्यसको लागि 7,500 रुपियाँ तब हवाई टिकट लाग्छ। तपाईँलाई आउन जान गरेर 15,000 रुपियाँ जति लाग्छ। अथवा एकदमै अहिलेको चाहिँ मौसम, अहिलेको यो रारातालको दृश्य र रारातालमा भइरहेको यो वातावरण चाहिँ एकदमै सुन्दर छ, एकदम शीतल छ र एकदमै हेर्न लायक छ। यो कुराहरू चाहिँ म सम्पूर्णलाई अनुरोध गर्दै तपाईँहरूले मेरो कुराहरू मनन गर्नुहुनेछ र ग्रहण गर्नुहुनेछ र मैले तपाईँहरूलाई यहाँसम्म आएको कुरा सन्देशका हिसाबमा मैले भने र यहाँ सम्पूर्णलाई यो प्रकाश साईले भनेको कुरालाई चाहिँ एउटा तपाईँलाई रेफरेन्स हुनसक्छ र स्रोत हुनसक्छ भोलिका दिनमा तपाईँ रारा आउनुभयो भने। र कर्णाली प्रदेशको शान, स्वर्गको अप्सरा रारा सबैजना घुमौँ र यो मुर्माटपबाट देखिने यो दृश्यलाई सबैले निहालौँ भन्ने म अनुरोध गर्दै यहाँबाट देखिन्छ बाजुरा, यहाँबाट देखिन्छ हुम्ला, यहाँबाट देखिन्छ यसै गरी जुम्ला भइहाल्यो, यहाँबाट कालीकोट लगायतका 7वटा जिल्लाहरू देखिन्छन् भन्ने छ। तर आज मौसम खराबको कारणले गर्दा टाढा टाढा टाढासम्म देख्न सकिएको छैन। र यति भन्दै मुर्माटपबाट तपाईँहरूलाई पुनः नमस्कार टक्राउन चाहन्छु। धन्यवाद।